आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई स्वर्गीय श्री कृष्ण प्रसाद भट्टराईद्वारा लेखिएको कविता आमा वाचन गरेर सुनाउन गइरहेको छु। झिकेर मुटुको टुक्रा आँखाभित्र टाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुतोस् भनी आमा हातले थुमथुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन् काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छाडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। धन्यवाद। त्यसैले सबैले आफ्नो आमाको सम्मान र माया गरौँ। बाँचुन्जेल आमाको कहिले पनि चित्त नदुखाउँ। धन्यवाद।